आन्दोलनरत शिक्षकहरूले प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेसँग छलफल गरेका छन्। शुक्रबार राति शिक्षा ऐन जारी गर्नुपर्ने विषयमा आन्दोलनरत शिक्षकहरूले प्रधानमन्त्री ओली र सभामुख घिमिरेसँग छुट्टा छुट्टै छलफल गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न आन्दोलनको नेतृत्व गर्दै आएका नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी, सहअध्यक्ष नानुमाया पराजुली, महासचिव तुलाबहादुर थापा र उपमहासचिव मदनराज जोशी बालुवाटार स्थित प्रधानमन्त्री निवास गएका थिए। शिक्षकहरूले पहिले गरेको सम्झौता कार्यान्वयन गर्नुपर्ने र शिक्षा ऐन अविलम्ब जारी गर्नुपर्ने लगायतका माग राखेका थिए। शिक्षकको मागप्रति प्रधानमन्त्री ओली सकारात्मक देखिएको र सकेसम्म छिटो शिक्षा ऐन जारी गर्न आफू प्रतिबद्ध रहेको प्रधानमन्त्रीले बताएको नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताएका छन्।
हामीले सम्माननीय प्रधानमन्त्रीलाई 9 बजे भेट्यौँ अनि त्यसपछि हामी लगभग 11:30 को छ, 11 प्लस हामी त्यहाँ बस्यौँ। त्यो अवधिमा सुरुमा हामीलाई ल कुरा राख्नु तपाईँको तर्फबाट भनेर भन्नुभएको थियो अनि मैले कुरा राखेको थिएँ। 20 मिनट जति होला लगभग मैले कुरा राखेँ। सबै नेपाली शिक्षक कर्मचारीका समस्या के हुन्, ऐनमा हामीले खोजेको कुरा के हो, अहिले हामी किन आन्दोलनमा छौँ, के भयो भने यो आन्दोलन समाप्त हुन्छ र हामी घर फर्किन्छौँ भन्ने कुरा विस्तारमा राखेँ। त्यसपछि उहाँले लगभग सवा घन्टा राख्नुभयो आफ्नो कुरा, देशको समग्र परिस्थितिदेखि लिएर शिक्षा सबै क्षेत्रका कुरा राख्नुभयो।
शिक्षा ऐन प्रक्रिया मार्फत जतिसक्दो छिटो जारी गर्ने प्रतिबद्धता जनाएका प्रधानमन्त्री ओलीले शिक्षा समितिका सांसद, शिक्षा मन्त्री र सत्तारूढ दलसँग छलफल गरेर टुङ्गो लगाउने आश्वासन समेत दिएका थिए। यता सभामुख घिमिरेले पनि शिक्षक आन्दोलनलाई नलम्ब्याउन आग्रह गरेका छन्। उनले शिक्षकको माग जायज भएको भन्दै उनीहरूको माग सम्बोधन हुने बताएका शिक्षक महासंघका महासचिव तुलाबहादुर थापाले बताए।
यो आन्दोलनलाई भड्काउने किसिमका अभिव्यक्तिहरू पनि हुन सक्छन्, तर हामीले जसले भन्यो त्यो मान्छे भन्दाखेरि चाहिँ सम्माननीय सभामुखज्यूलाई पनि 12:30 बजे राति भेट्यौँ हामीले। उहाँले समय दिनुभयो 1:30 बजेसम्म त हामी उहाँकै निवासमा थियौँ। अनि उहाँसम्म कुरो गर्दाखेरि पनि उहाँले यो अधिवेशनको सुरुवातीमा नै समितिबाट कसरी आउन सक्छ, राजनीतिमा हुने सहमतिहरू कसरी त्यसलाई निराकरण गर्न सकिन्छ, यही अधिवेशनको सुरुबाट नै अधिवेशनमा पेश भयो भने 2 दिनमा पास गर्न सकिन्छ भनेर चाहिँ, तर त्यसको लबिङ तपाईँहरू चाहिँ नछोड्नुहोस् भन्ने विषयमा चाहिँ हामीले समितिमा अहिले मान्य शिक्षा मन्त्रीज्यूसम्म, त्यो समितिमा काम गर्ने मान्यज्यूहरूसम्म चाहिँ हाम्रो नियमित ढङ्गले कुराकानीहरू भइरहेको छ।
शिक्षक कर्मचारी मैत्री ऐन जारी गर्न माग गर्दै देशभरका सरकारी स्कुलका शिक्षक तथा कर्मचारीहरू चैत 20 गतेदेखि सडक आन्दोलनमा छन्। उनीहरूले चैत 25 गतेदेखि आम शैक्षिक हडताल समेत घोषणा गरेर आन्दोलन जारी राखेका छन्। उनीहरूको आन्दोलनका कारण वैशाख 2 गतेदेखि सुरु भएको विद्यार्थी भर्ना अभियान, पाठ्य पुस्तक वितरण, एसईको उत्तर पुस्तिका परीक्षण लगायत सम्पूर्ण शैक्षिक गतिविधि प्रभावित भएको छ। आन्दोलनले वैशाख 11 गतेदेखि सुरु हुने कक्षा 12 को वार्षिक परीक्षा समेत प्रभावित हुने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।